प्रधानमन्त्री शेरबहादुर देउवाले सबैले भयरहित मतदान गर्ने वातावरण बनाउन सुरक्षा निकायलाई निर्देशन दिनुभएको छ। देशका विभिन्न भागमा उम्मेद्वारमाथि आक्रमणका घटना भइरहेका बेला प्रदेश नम्बर 3 को सुरक्षा गोष्ठीलाई सम्बोधन गर्दै प्रधानमन्त्री देउवाले उम्मेद्वारको सुरक्षामा विशेष ध्यान दिन निर्देशन दिनुभएको हो। शान्तिपूर्ण र भयरहित वातावरणमा निर्वाचन सम्पन्न गर्न कुनै प्रकारको कसर बाँकी नराख्न पनि प्रधानमन्त्रीले निर्देशन दिनुभएको छ।
सरकार बनाउने, सरकार बदल्ने काम जनताको हो। त्यसैले जनता यो देशको मालिक हो। त्यसैले जनतालाई पुरा पुरा सुरक्षा दिनुपर्ने आज आवश्यकता छ। जनतालाई सुरक्षाको प्रत्याभूति दिएर सबै निर्धक्कसँग आफूले चाहेको उम्मेदवारलाई भोट हाल्ने वातावरण बनाउनुपर्छ। यसको लागि अहिलेको चुनौती सुरक्षा निकायको हो।
त्यस्तै प्रधानमन्त्री देउवाले हिजै साँझ सुरक्षा निकायका प्रमुखसँग पछिल्ला घटनाहरूको बारेमा जानकारी लिनुभएको थियो। नेपाली सेनाका प्रधान सेनापति सहित नेपाल प्रहरी र सशस्त्र प्रहरी बलका प्रमुखहरूले चुनाव लक्षित पछिल्ला विस्फोटनका घटनाहरूको बारेमा प्रधानमन्त्री देउवालाई जानकारी गराएका थिए।